नमस्ते सम्पूर्ण सिमलडाँडा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र यसमा चाहिँ बसन्तेले बिहे गरे पनि बिहे चाहिँ उसले अझै मधुलाई नै सम्झिरहेको छ। घरकी बुढीलाई झर्की र फर्की गर्ने, आमा चैलिन छोडेर माइत जाने र ऊ चाहिँ मधुलाई भेट्ने अझै पनि कुरा गरिरहेको छ। यस्तो अवस्थामा उसको नयाँ श्रीमतीले, नयाँ दुलहीले के गर्छिन् होला त, उसको मनमा फिलिङ्स कस्तो होला त भनेर चाहिँ खुल्दुली भइरहेको हुन सक्छ। के हुन्छ त थाहा पाउनको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सुरु गरौँ भिडियोतर्फ।
के भयो रितु तिमीलाई? सन्चो छैन कि के हो?
बाहिर हेर्दा सन्चै छु, राम्रै छु, तर मनभित्र दन्दनी आगो बलेको छ काकी। जुन कुरा मैले हजुरलाई कसरी सुनाउँ?
रितु किन नबोले कि? साँच्चै तिमीलाई त सन्चो छैन जस्तो लाग्यो। आऊ न खाजा खानलाई।
म ठिक छु काकी, हजुरले खाँदै गर्नुहोस् न, म आइहालेँ।
ल ल छिटो आऊ है।
हे भगवान, बिहेको दिनदेखि नै मेरो लोग्नेलाई धेरै पटक फोनमा लुकी लुकी केटीसित बोलेको देखेकी छु। भर्खरै बिहे गरेर आएकी एउटी नारीलाई योभन्दा ठुलो अरू के पीडा हुन सक्छ र? मैले मेरो लोग्नेलाई जे सोचेकी छु अनि जे देखेकी छु यो सब झुट होस्। यदि यो सत्य भयो भने त मसँगै मेरा बुबा आमा जिउँदै मर्नेछन्। त्यसैले आज हिम्मत जुटाएर मैले बसन्तेसित यो बारेमा सत्य के हो बुझ्नै पर्छ।
सत्य के हो बुझ्नै पर्छ,
तर घाँस काट्न जानुभएको मान्छे यस बेलासम्म घरमा आउनुभएको छैन, कहाँ जानुभएको होला त?
बसन्तेले नै के हो भन्नै पर्छ, किनकि बसन्तेले पहिला पनि भनेको थियो
कतै होइन, घाँस काट्न जान्छु भनेर हिँडेको हुँ।
सायद मलाई भेट्न जान्छु भनेर आउँदा तपाईँलाई सबैले गाली गर्छन् हो। त्यसो हो भने मलाई बिहे गरेर तपाईँको घर कसरी लैजानुहुन्छ त?
गर्छन्,
यो बारेमा सोच्दै गरौँला। बरु भन, आज मलाई एक्कासी किन भेट्न बोलायौ?
तपाईँ मेरो मनमा बसेको मान्छे हो, त्यसैमाथि अब हाम्रो छिट्टै बिहे हुँदैछ। यति भएपछि म तपाईँ बिना एक पल पनि बाँच्न नसक्ने भइसकेकी छु। त्यसैले मैले तपाईँलाई भेट्न बोलाउँदा कुनै कारण चाहिन्छ र?
मैले त्यस्तो भन्न खोजेको होइन, तर यति बेला म निकै अप्ठ्यारोमा छु मधु।
तपाईँको जिन्दगीमा आउने अप्ठ्याराहरू मेरो पनि अप्ठ्याराहरू हुन्। त्यसैले म पनि ती अप्ठ्याराहरूसँग सँगै जुझ्नुपर्छ। त्यसैले भन्नुहोस्, तपाईँ यति बेला कस्तो अप्ठ्यारोमा हुनुहुन्छ?
कसरी भनौँ मधु तिमीलाई म अरू कसैको भइसकेँ अनि मेरी आमा र मामा भनाउँदाले मेरो अरू कसैसित जबरजस्ती बिहे गरिदिइसके भनेर। यदि यो सब कुरा तिमीलाई भने भने सायद तिमी मर्न पनि बेर लाउँदिनौ। हे भगवान, मेरो जिन्दगीमा मात्र हो कि अरूको जिन्दगीमा पनि आउँछन् होला यस्ता अप्ठ्याराहरू।
मर्दिन मर्दिन मधु के मर्दिन नि त, ऋण तिर्न ल्याएको हुन 2 लाख त लिएर गयो भने मर्छ त, मर्दिन।
बसन्ते, किन नबोल्नु भएको के? बोल्नुहोस् न।
मधु, खासमा म घरबाट घाँस काट्न जान्छु भनेर हिँडेको हुँ। अब धेरै बेरसम्म घरमा नजाँदाखेरि आमाले चिन्ता गर्न सक्छिन्, त्यसैले आजलाई छुट्टीमा है।
आमा त मामा घर जानु भएको छ भनेको होइन र?
हो, आमा मामा घर गएपछि काकी आएर हाम्रो घर सम्हाल्नु भएको छ। त्यसैले काकी अब हाम्रै घरमा आएर त्यसरी बसेर घर सम्हालिदिइसकेपछि यति बेला मेरो काकी पनि मेरो लागि आमा समान कि हुन्।
त्यसो हो भने मलाई पनि आज तपाईँको घरमा सँगै लैजानु। बरु काकीले गाली गरे पनि सहेर बसौँला।
बार बातै पार्ने भयो त झन् अप्ठ्यारोमा पार्ने भयो त गाँठे।
के हेर्नु भएको? मलाई तपाईँको घर लैजानु हुन्न र?
त्यस्तो होइन मधु, आजलाई मैले भनेको मान्छे हो भने जाम, बरु भोलि एकपटक फेरि भेटेर कुरा गरौँला।
मसित आज किन यसरी तर्किन खोज्दै हुनुहुन्छ कि तपाईँ? मेरो माया लाग्दैन र?
लाग्छ नि लाग्न त, तर
के तर? अनि कस्तो तर?
आजलाई प्लिज मलाई बुझ्ने कोसिस गर।
मैले सबै कुरा बुझेकी छु। बरु आउनुस्, अलि माथि गएर बसौँ।
नाइ मधु, प्लिज आजलाई मलाई बुझ्ने कोसिस गर।
ह्या, तपाईँ त कस्तो होला के, आउनुस्।
जबरजस्ती नगर न मधु, जबरजस्ती नगर न मधु।
आमा, आमा, खोइ त भाउजू?
भित्र खाजा खाँदैछिन्। अनि त किन आइस नि? बा घरमै छन् नि।
अँ घरमै छन्। ठुली आमा त आउनु भएको छैन होला के रे?
नै आएकी छैनन्। अब जेठानी दिदीलाई आफ्नो छोरा बुहारीको मतलब भए पो आउँथिन् त।
त्यही त। अनि बसन्त दाइ कता गए त?
खै कता गयो कता गयो, घाँस काट्न गएको मान्छे अहिलेसम्म आएको छैन। मलाई त शङ्का पो लाग्न थाल्यो हौ।
कस्तो शङ्का?
के शङ्का मान्नु हो? बसन्तीले भेट मधुलाई भेटिरहेको छ।
कतै बसन्ते फेरि मधुलाई त भेट्न गएन?
ए आमा पनि के के भन्नुहुन्छ के के। घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी भेटेर जिन्दगी चल्छ त?
तैँले जेसुकै भन्, मलाई त शङ्का लागेको छ। बरु जान, एकचोटि बुझेर आइज।
कहाँ जाने, कसरी जाने, अनि उनीहरू कहाँ कहाँ भेट्छन् मलाई थाहा हुन्छ त?
मलाई ज्ञानुले भनेकी थिइन् उनीहरू सधैँ बतासे डाँडामा भेट्छन् रे। जान बरु यसो हेरेर आइज। यदि तिनीहरूलाई सँगै भेटिस् भने कान समातेर लिएर आइज तेरो दाइलाई।
हो कान समातेर उचाल्नु
हुन्छ, त्यसो हो भने एकपटक म जान्छु नि त।
त्यही गर्ला, सिसिरीले त्यही गर्ला।
ल ल जा त।
हस्।
खाजा खायौ त?
अँ खाए। बसन्ते अझैसम्म पनि आउनु भएको छैन?
छैन, आएको छैन।
छैन नि, सायद दुई भारी घाँस एकैचोटि काट्न थाले होला, त्यसैले ढिलो भएको होला।
बसन्ती मधुलाई भेट्न गएको छ, कहाँबाट आउनु र?
खै के हो के, मलाई त कता कता डर पो लाग्न थाल्यो त।
कस्तो डर रितु?
घाँस काट्दै गर्दा कतै लडेर अप्ठ्यारोमा त पर्नु भएन?
हे तिमी पनि के के सोचौ सोचौ, अब छिटै आइहाल्छ होला के, चिन्ता नगर।
खै के हो के, बरु एकपटक उहाँ घाँस काट्न गएकोतिर जाऊँ न हामी पनि।
बरु अझै एकछिन आएन भने जाम्ला। अनि माइतीतिर फोन गरेको छौ कि छैनौ त? कुरा भएको छ भएको छैन?
हिजो मात्र भएको थियो, आज त उताबाट फोन पनि आएको छैन अनि मैले पनि गरेकी छैन।
ठिक छ नि त, बरु आऊ यसो बारीतिर जाम। बारीतिर गएर म यसो तिमीलाई काम सिकाउँछु, अनि आउँदाखेरि दुई मुठा बाख्रालाई घाँस पनि लिएर आम्ला।
बारीमा के काम सिकाउनु? अहिले के काम हुन्छ अहिले?
हस्, पख्नुस् है, मैले ढोका लगाउँछु।
कामै केही हुँदैन। यी काकी पनि नचाहिने नचाहिने कुरामा केही गर्दैन।
ए त आइस, अनि बसन्ते घरतिर के गरेर बसेछन् त? अनि तेरो ठुली आमा माइतबाट आइछिन् त?
नाइ आउनु भएको छैन बा। भाउजू र आमा त घरमै हुनुहुन्थ्यो। बसन्त दाइ घाँस काट्न जानु भएको रे, 3-4 घन्टा भइसक्यो रे, अझै आउनु भएको रहेनछ।
कहाँ गएछ त त्यसो भए?
घाँस काट्न गएको मान्छे कतै मधुलाई भेट्न गयो कि तँ एकपटक हेरेर आइजा भन्नुहुन्थ्यो आमाले। के गरौँ बा?
गएर पनि तैँले उनीहरूलाई सँगै भेटिस् भने के चाहिँ गर्न सक्छस् त?
यदि घरमा स्वास्नी हुँदा हुँदै दाइले मधुलाई भेट्न गएको फेला पारेर भेटेको देखे भने जे पनि गर्न सक्छु बा।
त्यसो हो भने जान त। अनि कहाँ जान्छस् त?
उनीहरू कहाँ भेट्छन् भन्ने कुरा मैले सबै थाहा पाइसकेँ बा, किनकि ज्ञानुले यो बारेमा सबै हाम्रो आमालाई भनेकी रहेछन्।
त्यही डाँडामा
जा त्यसो हो भने गएर तेरो त दाई भनाउँदालाई कान समातेर लिएर आइज।
हस्, म गएँ है त।
जा सिसिरे, जा सिसिरे आउँदैछ है मधु, सिसिरे आउँदैछ।
बसन्ते, तपाईँ
विचार गरेर पनि बसन्तले नि बिहे गरेर बसेपछि यसरी घरमा बुढी हुँदै अन्त भेट्न जाने काम हुँदैन।
आज एकपटक हाम्रो घर हिँड्नुहोस् न, बुवाले साह्रै भेट्न खोज्नु भएको छ।
म पछि आउँछु मधु, आज मलाई अप्ठ्यारोमाथि झन् अप्ठ्यारो थप्ने कोसिस नगर न तिमीले पनि।
खासमा बुवाले हाम्रो छिट्टै बिहे गरिदिएर सहर फर्किन चाहनुहुन्छ, त्यसैले तपाईसित एकपटक भेटेर राम्ररी कुरा गर्न खोज्नु भएको।
अब हाम्रो बिहेको बारेमा अलि पछि सोचौँला मधु। बरु मिल्छ भने तिमी पनि बुवासितै सहर जाऊ।
पछि भन्नाले कहिले?
बसन्तले कुरा लम्ब्याउन कोसिस गरिरहेको छ।
हेर्नुस् है, अझै पनि पछि पछि भन्दै हामीले भाका सार्न थाल्यो भने हाम्रो पवित्र प्रेममा ऐजुरो लाग्न सक्छ।
लागिसक्यो नि।
ऐजेरू त उति बेला तिमी आफैले लगाएर हिँडेकी होइनौ र? हाम्रो बिहे हुनका लागि 2 दिन मात्र बाँकी थियो। त्यही 2 दिन मात्र बाँकी रहँदाखेरि अहिले म बिहे गर्न सक्दिनँ, पछि गरौँला, अहिले तत्काल यो बिहे गरेँ भने मलाई पछुताउनु पर्नेछ भन्दै हाम्रो घरबाट अनेक कुरा गरेर हिँडेकी थियौ त।
त्यो एउटा विगत थियो। अब त्यो विगतलाई बिर्सेर वर्तमानलाई अँगाल्नुहोस्।
सायद त्यति बेला तिमीले त्यस्तो नगरिदिएको भए आजसम्म हाम्रो घरबार पनि भइसकेको हुन्थ्यो होला। अनि हेर त, आज हामी कति खुसी भएर बस्थ्यौँ होला।
मैले उति बेलाको गल्तीलाई सरी भनिसके त। बरु एकपटक तपाईँको घरमा गएर सबैसित माफी माग्नु परे पनि माग्छु, त्यसपछि त तपाईँ राजी हुनुहुन्छ नि?
अहिले तिमी हाम्रो घरमा नआऊ मधु। अहिले हेर न, समय र परिस्थिति निकै खराब चलेको छ। यो खराब परिस्थिति र समयलाई हामीहरूले बुझ्न सकेनौँ भने झन अप्ठ्यारो पर्न सक्छ।
तपाईँले जेसुकै भन्नुहोस्, आज या त भोलि म तपाईँको घरमा जसरी पनि आउँछु अनि जसको मन दुखाएर हिँडेको थिएँ म सबैसँग माफी माग्छु।
के भने होला मधुले यो
वाह बसन्ते वाह, जिन्दगी त तपाईँको जस्तो हुनुपर्ने।
त्यही त, त्यही त, घरमा बुढी बाहिर गर्लफ्रेन्ड
दुई दिनको जिन्दगी हो, मोज गर्नुस्।
इन्द्रे, त यहाँबाट खुरुक्क जा त।
जान्छु, तर दुई चारवटा कुरा भनेर मात्र। बसन्ते एक नम्बरको धोकेबाज हो। घरमा स्वास्नी हुँदा हुँदै यहाँ तिमीसँग प्रेम लीला गरेर बसेको छ। यो कुरा यसको स्वास्नीले थाहा पाइ भने बिचरीको मनमा के बित्ला।
त बढी नबोल, खुरुक्क जा।
अब म यहाँभन्दा बढी बोलिन। म यहाँबाट सिधै तपाईँको स्वास्नी भएको ठाउँमा गएर फलानु ठाउँमा प्रस्थितिसँग तपाईँको श्रीमान प्रेम लीला गरेर बसेको छ भनेर भने कस्तो होला अनि के होला?
बबाल केही हुने होला छैन तत्काललाई।
चुप, त यहाँबाट खुरुक्क जान्छस् कि तेरो टाउको फुटाइदिउँ।
टाउको त एक पटक यो तिम्रो रखेउटोले फोरिसकेको हो मधु, तर तिमीलाई मैले सत्य भन्दैछु, केही दिन अगाडि बसन्तेले बिहे गरेर स्वास्नी घरमा राखेको छ। त्यसैले अर्काको पोइसँग प्रेम लीला गरेर तिमी जस्तै नारीको खुसी खोज्ने काम बन्द गर। बस मेरो भन्नु यति हो।
बसन्ते, बारम्बार यो इन्द्रले मलाई किन यस्तो भन्छ? कतै उसको कुरामा सत्यता त छैन नि?
हो, उसको कुरामा सत्यता छ। मैले केही दिन पहिला अर्कैसँग बिहे गरिसकेँ। त्यसपछि मैले आफ्नो प्रेमिकालाई बिर्सिन नसकेर तिमीसँग यहाँ भेट्न आएको छु भनेर मैले भने भने तिमीले के गर्छौ?
केही गर्दिन, तारे भिरमा गएर हाम फाल्छु कि घाँटीमा डोरी कस्छु कि यो सब कुरा विश्वास नै गर्दिन। यदि यो कुरा सत्य भयो भने अबको मेरो विकल्प यति हो, किनकि मैले तपाईँलाई सच्चा प्रेम गरेकी छु र तपाईँ बिना म बाँच्न नसक्ने भइसकेकी छु। तर बारम्बार इन्द्रे आएर यस्तो कुरा सुनाउँदा हिजो आज मेरो मन झसङ्ग हुन थालेको छ।
हे भगवान, इन्द्रले भनेको कुरा त सत्य हो नि, तर अब म पक्का भएँ, त्यो सत्यताले त मधु साँच्चै आफ्नो ज्यान फाल्दिरहेछिन्।
बसन्ते, के भयो? तपाईँको हेराइमा मैले हिजो अस्ति भन्दा आज धेरै फरक पाएकी छु।
फरक त हुनु भइहाल्यो नि मधु, ए तेरिका इन्द्रले सत्य नै बोले हो क्या।
तर मलाई तपाईँको हेराइ पहिलाको जस्तै चाहिन्छ। बरु तपाईँ र मलाई एक गराउने कुनै त्यस्ता अप्ठ्याराहरू छन् भने तपाईँ र म मिलेर सँगै लडौँ ती अप्ठ्याराहरूसित।
त्यस्तो केही छैन मधु, तर यो संसारमा हरेक प्रेम गर्ने जोडीहरू सफल भएका पनि त छैनन् नि।
भन्नाले?
मेरो मतलब प्रेम गरिसकेपछि बिहे गर्नु नै पर्छ भन्ने छ र भनेर भन्न खोजेको हुँ। नत्र त प्रेम गर्ने जोडीहरू एक अर्कासँग छुटेर बसे पनि एकअर्कालाई पर्दाखेरि राम्रोसित सहयोग गर्न सक्छन् अनि सधैँभरि एकअर्कालाई साथ दिन पनि सक्छन्। यो संसारमा धेरै प्रेम गर्ने जोडीहरूका यस्ता उदाहरण पनि त छन् नि, होइन र?
हो, तर आफूले प्रेम गरेको मान्छेलाई नपाउँदा त्यही प्रेमको लागि आफ्नो जीवनै बलिदान दिने मान्छेहरू पनि त छन् नि यो संसारमा। यदि त्यस्तो भयो भने ती मध्ये म पनि एकमा पर्नेछु।
चिन्ता नगर, बरु अब हामी घर जाऊँ। मैले यति भन्छु, चाहे तिमी पराईकी हौ चाहे म पराईको हुँ, हामी एकअर्का बीच पराईको भएर हामी दुई किनारा हुन लागे पनि हाम्रो प्रेम एउटा पुल बनेर दुई किनारा भएर बसेका हामीलाई फेरि सँगै भेट गराउन आउनेछ।
बस, तपाईँले यति भनेपछि पुग्यो मलाई।
पुग्यो मलाई, पुग्यो पुग्यो।
त्यसो हो भने अब जाऊँ न त,
कुनै दिन मैले तपाईँलाई भनेकी थिएँ, एक रात हामी तारा गन्दै सँगै बसौँ, त्यसपछि तपाईँलाई मैले मेरो जीवनको धेरै कथाहरू सुनाउने छु भनेर। त्यसैले आज रात हामी दुवैले मेरो सल ओढेर यही चौरमा बसौँ न, अनि तारा गन्दै जिन्दगीको तिता मिठा कुरा गरौँ, हुन्न र?
आयो न न
अर्को दिन बसौँला, तर आजलाई जाम के प्लिज।
ठिक छ, मलाई त हिजो आज तपाईँसँग एकैछिन छुटेर बस्दा पनि सास रोकेको जस्तै हुन थाल्यो।
रोकियो होला नि, हिँड्ने बेला रोकिएको थिएन, अब छुट्टिएर बस्दा रोकिन्छ नि त।
त्यसैले एकैछिन अलि तल गएर बसौँ अनि जाम्ला, हुन्न र?
हुन्छ, मैले के भनौँ त।
ओइ शिशिर, कहाँ हिँडिस्?
जहाँ हिँड्यो तँलाई के मतलब?
सायद दाइलाई खोज्न हिँडिस् होला होइन?
हो त,
तेरो आँखाले तेरो दाइलाई नै खोज्न हिँडे जस्तो देखाउँछ। तेरो दाई ऊ त्यहाँ पर चौतारीमा मधुसँग प्रेम लीला गरेर बसेको छ। भर्खरै मैले तेरो दाई र मधुलाई भेटेर सम्झाउन खोजेको थिएँ, मलाई झन्डै मारेनन्।
झन्डै
झुट नबोल है मसित।
झुट त तेरो दाइले बोलेको छ शिशिर। घरमा स्वास्नी भित्राएर मधुलाई बिहे नै गरेको छैन भनेर त होला नि मधुसँग प्रेम लीला गरेर बसेको।
इन्द्रे, तर बसन्त दाईको घरमा गएर भाउजूसित यो बारेमा केही नभन है, किनकि मलाई थाहा छ बिहेपछि एउटा नारीले सबै कुरा सहन सक्छिन्, तर आफ्नो लोग्ने पर स्त्रीसँग लागेको कसै गरी पनि सहन सक्दिनन्।
यो बारेमा तैँले र मैले सोच्ने होइन शिशिर, तेरो दाइले सोच्नु पर्ने हो।
दाईलाई म सम्झाउँला, तर प्लिज यो बारेमा भाउजूलाई केही नभनेस्।
त्यसका लागि तैँले एउटा काम गर।
कस्तो काम भन्न?
इन्द्रे भन्ने मान्छे मधुको नजरमा सही सत्य र राम्रो मान्छे हो भन्ने पार्नुपर्छ तैँले।
बुझ्दै जाँदा यथार्थमा त राम्रो मान्छे होस् इन्द्रे। राम्रो मान्छेको चर्चा गरिराख्नु पर्दैन, एक दिन चारैतिर चर्चा आफै हुन्छ। अहिलेलाई म जान्छु है।
ल ल जा, त यही बाटो सिधै गइस् भने चौतारीमा तैँले तेरो दाइलाई भेट्छस् अनि दुई चट भाटा हानेर घरमा लिएर जा र मधुको अगाडि सिधै भन्दे, मेरो दाइको बिहे भइसक्यो, मेरो दाइसँग प्रेम लीला गरेर नबस भनेर।
ल ल हुन्छ।
अब बिस्तारै मधु र बसन्तेको सम्बन्धमा डढेलो लाग्छ र मधु मेरी हुन्छ।
इन्द्रे
त्यसपछि त्यो पापिनीसँग कसरी बदला लिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
काकी, बरु बसन्ते घरमा आउनुभयो कि एकपटक हेरेर आउनुहोस् न।
हुन्छ, म जान्छु नि त, अनि आउँदाखेरि पानी लिएर आउँछु।
हुन्छ। यति बेलासम्म पनि बसन्ते घर आउनुभएको रहेनछ भने पक्कै उहाँको बाहिर कसैसँग चक्कर चलेको हुन सक्छ।
चक्कर चलिरहेको छ, चक्कर चलिरहेको छ।
यदि यसो भयो भने साँच्चै म मात्रै होइन, मेरा बाबुआमा पनि जिउँदै मरे सरह हुनेछन्। हे भगवान, त्यसपछिको मेरो जिन्दगी भनेको साँच्चै नर्क जस्तै हुनेछ। यो कुरा त आज मैले कल्पना पनि गर्न सक्दिनँ।